नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो मोरङ गछिया बजार खरसाङनी चोकको नजिकै भएको दोकाने टोलमा भएको एक कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, ठुलो बाटोमा टच भएको हेर्नुहोस् यो देखेको जग्गा छ। दुईटा मोडा भएको, पूर्व र दक्षिण मोडा भएको जग्गा, यति राम्रो ठाउँमा एकदमै सस्तोमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला। तपाईँलाई म गछिया बजार महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। पहिले म तपाईँलाई जग्गाको चारैपट्टिको सिमाना देखाइदिनेछु। हेर्नुहोस्, दक्षिण र पूर्व मोडा भएको घर रहेछ। तपाईँले दक्षिणपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ र यता पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँमा भएको, बजारको नजिकै र हाइवेको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा एकदमै सस्तोमा घडेरी आएको छ। तपाईँले राम्रो ठुलो घर बनाएर बस्न सक्नुहुन्छ। पार्किङ गार्डनहरू बनाएर एकदमै सुन्दर ठाउँमा भएको राम्रो घर बनाएर बस्न सकिने ठाउँमा भएको घडेरी एकदमै सस्तोमा आएको छ। तपाईँसँग थोरै बजेट छ, राम्रो ठाउँमा घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। 44 फिट मुख छ, हेर्नुहोस् 44 फिट मुख छ, पछाडिसम्म पुग्छ सिमाना। म तपाईँलाई पछाडिको सिमाना पनि देखाइदिनेछु। र लगभग 84 फिट लम्बाइ छ। तपाईँले राम्रो ठुलो घर बनाउनु छ, पार्किङ गार्डनहरू राखेर पनि करेसा बारी पनि हुन्छ, गाईबस्तुहरू पाल्न पनि सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, हाइवे नजिकै छ र बजार पनि नजिकै छ। तपाईँ मोरङ गछिया बजार खरसानी चोक दोकाने टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता हाइवे छ र इटहरी चोक पनि नजिकै पर्छ। यहाँबाट इटहरी चोक पनि नजिकै, हाइवे पनि नजिकै, सबै कुराको सुविधा। घर बनाएर बस्नको एकदमै राम्रो ठाउँ छ। वरिपरि घरहरू छ, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको घडेरी चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँसँग थोरै बजेट छ, एक कट्ठा जग्गा घर बनाएर बस्नको लागि खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नु होला। हेर्नुहोस्, पहिले म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिन्छु। यता पूर्वपट्टिको बाटो हो र यो साइडपट्टि दक्षिणपट्टिको बाटो। हेर्नुहोस्, दक्षिणपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ र पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। पूर्वपट्टि 84 फिट मुख छ पूर्वपट्टि। हेर्नुहोस्, परैसम्म पुग्छ सिमाना। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिएर गछिया बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु, विदेशबाट पनि तपाईँले कन्ट्याक्ट गरेर यसलाई डिल गर्न सक्नुहुन्छ, यो जग्गालाई डिल गर्न सक्नुहुन्छ। र जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, पूर्वपट्टि पनि बाटो छ र दक्षिणपट्टि पनि बाटो देख्नुभयो। यो उत्तरपट्टिको सिमाना लगभग त्यो केराको बोर्डसम्म त्यहाँसम्म पुग्छ। हेर्नुहोस्, वरिपरि घरहरू छ। अब राम्रो घर बनाएर बस्न सक्नुहुन्छ, गाईबस्तुहरू पनि पाल्न सक्नुहुन्छ, कुखुरा बाख्राहरू पनि पाल्न सक्नुहुन्छ। यहाँनिर करेसा बारीहरू बनाएर कम्पाउन्ड वाल गरेर 4 कोठा 5 कोठा 6 कोठाको घर बनाएर पार्किङ गार्डनहरू पनि अटाउँछ। एक कट्ठा जग्गा छ, हेर्नुहोस्, एक कट्ठा जग्गा 10 आनाभन्दा बढी जग्गा हुन्छ। हेर्नुहोस्, देखिएको जग्गा सबै परो एक कट्ठा जग्गा हो। 84 फिट मुख छ पूर्वपट्टि र 44 फिट मुख छ दक्षिणपट्टि। यो देखियो केराबोट, यो पश्चिमपट्टिको सिमाना देख्नुभयो। दुईपट्टि बाटो छ, दक्षिण र पूर्व। चारैपट्टिको सिमाना देखाइदिइसकेको छु। तपाईँले डाइरेक्ट जग्गा जग्गा नै कल गर्न सक्नुहुन्छ। भिडियोलाई एउटा लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि घर घरेरी खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। दिनको एउटा घर घरेरी एभरेजमा बिक्री भइरहेको छ। हेर्नुहोस्, अब के सिधै त्यो अगाडिसम्म पुग्छ सिमाना। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। 44 फिट मुख दक्षिणपट्टि र 84 फिट मुख पूर्वपट्टि, एक कट्ठा नम्बरी जग्गा। तपाईँलाई म गछिया बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, तपाईँको महेन्द्र राजमार्ग गछिया बजार हो। यो एसियन राजमार्ग धमाधम बन्दैछ। तपाईँ इटहरीबाट पूर्व लगभग 4 किलोमिटर आउनु गछिया बजार आउँछ। गछिया बजारबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, हामी अहिले गछिया बजारमा आइपुगेको छौँ। गछिया बजारबाट पश्चिमतर्फ इटहरीतर्फ आइरहेको छौँ। हेर्नुहोस्, इटहरीतर्फ पुल कट्ने बित्तिकै उत्तरपट्टि गएको बाटो छ। हेर्नुहोस्, इटहरीबाट आउँदाखेरि चाहिँ गछिया बजार नपुगिकन पुल वारीबाटै उत्तरपट्टि गएको बाटो देवकुमारी चोक हुँदै तपाईँ खरसानी चोक भनेर आउन सक्नुहुन्छ। लगभग 2 किलोमिटर आउनुभयो भने खरसाङनी चोक आउँछ। हेर्नुहोस्, तपाईँ डाइरेक्ट मोरङ गछिया बजार हाइवेबाट उत्तर खरसाङनी चोक भनेर आउनु भने खरसाङनी चोकबाट थोरै हामी पश्चिमतर्फ जानु, लगभग 100 मिटर पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, चोक भनेर लेखिरहेको छ खरसाङनी चोक भनेर। एउटा 100 मिटर पश्चिम गएपछि तपाईँले दोकाने टोल भनेर लेखेको बोर्ड देख्नुहुन्छ। हेर्नुहोस्, यो दोकाने टोल भनेर लेखेको बोर्डबाट फेरि हामी पश्चिमतर्फ नै जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो बाटो पश्चिमतर्फ लगभग 200 मिटर गएपछि जग्गामा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन।
तपाईँले आफैले आएर यो जग्गा हेर्नु सक्नुहुन्छ। मोरङ सुन्दर हरेचा 6, गछिया बजार, खरसाङनी चोक, दोकाने टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ दक्षिणपट्टि र 18 फिटको बाटो छ पूर्वपट्टि। हेर्नुहोस्, यो अगाडि देखेको जग्गा हो। 44 फिट मुख छ दक्षिणपट्टि र 84 फिट मुख छ पूर्वपट्टि। एक कट्ठा नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चढेको धेरै सस्तो भन्नुभएको छ। 1 लाख रुपियाँ धुरले तोक्नु भएको छ। एक कट्ठा जग्गाको 20 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बरमा कल गर्नु होला। नेपालको फोन नम्बर पनि दिएको छु र विदेशको वाट्सएप नम्बर पनि दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.